स्वागत छ तपाईलाई सायरज्याक युट्युब च्यानलमा। मेरो नाम सायर दोङ। आज हामी कुराकानी गर्नेछौँ जापानिज भाषाबाट काउन्टिङ कसरी गर्ने, 1 देखि 10 सम्म कसरी काउन्टिङ गर्ने र हजारसम्म पनि सजिलैसँग कसरी काउन्टिङ गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। ओके, भिडियो लास्टसम्म हेरिदिनु होला। Let's go. Okay, एकलाई चाहिँ इची भनिन्छ। एकलाई इची, इची, इची। दुईलाई नि, नि, नि। तिनलाई सान, सान। चारलाई योन अथवा सी पनि भनिन्छ। दुईटा छ यसको प्रोनाउन्सिएसन अथवा यसलाई भन्ने तरिका, योन अथवा सी। पाँचलाई गो, पाँचलाई गो, गो। छलाई रोकु, रोकु। सातलाई सिची अथवा नाना, सिची अथवा नाना। आठलाई हाची, आठलाई हाची। नौलाई क्यु, क्यु, क्यु। दसलाई ज्यू भनिन्छ, ज्यू। फेरि एकलाई, यसलाई म एकचोटि रिपिट गर्छु। एकलाई इची, इची, इची। दुईलाई नि, नि। तिनलाई सान, सान। चारलाई योन, योन। पाँचलाई गो, गो। छलाई रोकु, रोकु। सातलाई सिची अथवा नाना। आठलाई हाची, हाची। नौलाई क्यु, क्यु। दसलाई ज्यू, ज्यू। 1 देखि 10 सम्म काउन्टिङ गर्न जानिसकेपछि अब त्योभन्दा माथिको नम्बरहरूलाई चाहिँ कसरी काउन्ट गर्ने भन्ने विषयमा छोटो नियम छ यसको नि। 10लाई ज्यू भनिन्छ। ज्यू प्लस इची, ज्यू इची। 11 भन्नु भने 10 प्लस 1 11 हुन्छ नि। सेम जापानिज पनि ज्यू भनेको 10 प्लस इची, ज्यू इची। यसरी अगाडि ज्यू 19सम्म ज्यू प्लस अनि इची नि सान सी गो रोकु सिची हाची क्यु गऱ्यो भने तपाईँले 10 देखि 19 सम्म सजिलैसँग काउन्ट गर्न सकिन्छ। ज्यू, ज्यू प्लस इची नि सान सी गो रोकु सिची हाची क्यु, क्युसँग गऱ्यो भने ज्यू क्यु भन्छ। ज्यू प्लस क्यु, ज्यू क्यु भनेको चाहिँ 19। जब तपाईँ 19 पास भइसकेपछि अब 20मा हुन्छ। 20 भनेको 2 इन्टु 10, 10 दुना 20, 2 दसन 20 हुन्छ हैन। त्यही भएर यसमा चाहिँ नि प्लस ज्यू निज्यू हुन्छ। नि प्लस ज्यू निज्यू। अब निज्यूसम्म काउन्ट गरिसकेपछि अब 21 भन्नुपर्दा चाहिँ निज्यू प्लस इची, निज्यू थप्ने अगाडि सुरुमा निज्यू, निज्यू प्लस इची नि सान सी गो रकु सिची हाची क्यु, निज्यू प्लस क्यु निज्यू क्यु भनेको चाहिँ 29। यसरी निज्यू प्लस पछाडिको 1 देखि 9 सम्मको अङ्क एड गरिसकेपछि तपाईँले सजिलैसँग काउन्ट गर्न सक्नुहुनेछ। अब आउँछ सान्ज्यू, 3 इन्टु 10 30 हैन, 3 इन्टु 10 30 हुन्छ हैन। त्यसरी नै जापानिज पनि सान प्लस ज्यू सानज्यू भनेको 30 हुन्छ। र 30बाट फेरि माथि काउन्ट गर्नलाई सानज्यू प्लस इची नि सान, यसरी प्लस एड, सुरुमा सानज्यू त्यसपछि इची नि एड गर्दै गयो भने यो पनि 30 31 पनि सजिलैसँग काउन्टिङ गर्न सकिन्छ। अब आउँछ 40। 40मा पनि योन प्लस योन इन्टु 10 हुन्छ, योन प्लस ज्यू योन ज्यू। ओके, योन प्लस ज्यू योन ज्यू। अब 50को आउँछ गो प्लस ज्यू गोज्यू, गो प्लस ज्यू गोज्यू। रोकु प्लस ज्यू रोकुज्यू भनेको 60, रोकु प्लस ज्यू रोकुज्यू। नाना प्लस ज्यू नाना ज्यू भनेको चाहिँ 70 भइहाल्यो। हाची प्लस ज्यू हाची ज्यू, हाची ज्यू 80। क्यु प्लस ज्यू क्यु ज्यू भयो हैन। अब 100को पाला आउँछ। 100को बेलामा चाहिँ यसलाई ह्याकु भनेर भनिन्छ, ह्याकु, ह्याकु, ह्याकु। ओके, अब ह्याकुको काउन्टिङ जस्तै 100, 100, 200, 300 भन्नु पर्यो। अब यसको नि भन्ने तरिका थोरै थोरै फरक छ। जस्तै 100लाई ह्याकु भनियो, 200लाई नि ह्याकु, दुई थप्ने ह्याकु हैन, नि प्लस ह्याकु नि ह्याकु भइहाल्यो हैन। 3 प्लस यसको 300 भन्नुपर्ने बेलामा चाहिँ सामब्याकु भनिन्छ हैन, ह्याकु नभएर चाहिँ ब्याकु हुन्छ। तिनमा चाहिँ 300 को बेलामा चाहिँ सामब्याकु। 400लाई योन ह्याकु, योन ह्याकु। 500लाई गो ह्याकु, गो ह्याकु। 600लाई चाहिँ रोप्याकु भनिन्छ। 600 को बेलामा चाहिँ रोप्याकु, प्याकु। 700लाई चाहिँ नाना ह्याकु भनिन्छ, नाना ह्याकु। आठलाई हैन, 800लाई चाहिँ हाप्याकु, हाप्याकु भनिन्छ। 900लाई क्यु ह्याकु, क्यु ह्याकु। र हजारलाई भनिन्छ सेन, सेन, सेन भनेको चाहिँ हजार। ओके, अब 1000, 2000, 3000 भन्नलाई पनि सजिलैसँग एक इसेन, निसेन, सानजेन। 3000 को बेलामा चाहिँ जेन भनेर काउन्टिङ गरिन्छ, जेन हैन, सानजेन। 1000लाई इसेन, इसेन, 2000लाई निसेन, निसेन, 3000लाई सानजेन, सानजेन, 4000लाई योनसेन, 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 5000लाई गोसेन, गोसेन, 6000लाई रोकुसेन, रोकुसेन, 7000लाई नानासेन, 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 8000लाई हासेन, हासेन, हासेन र 9000लाई क्युसेन, क्यु प्लस सेन, क्युसेन। र लास्टमा आउँछ 10,000। 10,000लाई चाहिँ इचिमान भनिन्छ है, 10,000लाई चाहिँ मान भनेर भनिन्छ, मान। अब 10,000 इचिमान, अब 20,000 निमान, 30,000 सानमान, त्यसरी मान मान एड गर्दै गयो भने 10,000, 20,000, 30,000, 40,000, 50,000, 60,000 सबै काउन्टिङ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियो यस्तै यस्तै जापानिज भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, बाई बाई।